हेलो सबैजनालाई नमस्ते, सन्चै हुनुहुन्छ? आज म फेरि नयाँ ठाउँमा जाँदैछु। यहाँ मेरो घर भयो यहाँनिर, यहाँबाट अलि उता म अब आज त्यहाँ अरिङ्गालको गोलो छ अरे, त्यहाँ पोलेर खान्छन् नि त मान्छेहरूले, औषधि हुन्छ भनेर त्यहाँ जाँदैछु। अनि त्यही भएर तपाईँहरूलाई यो लोकेसन पनि देखाउँदै जानेछु। यसरी यो बाटो हुँदै जाँदैछु म। सबैजनाले भिडियो हेर्नु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, आरामै छु र तपाईँहरूलाई पनि सन्चै रहोस् भनेर होस् भनेर कामना गर्दछु। आज म त्यो अरिङ्गालको गोलो त्यहाँ छ, पाउँछ उता भनेर सुने भएर अनि म यो बाटो जाँदैछु। तपाईँहरूलाई त्यही ठाउँमा म बाटो देखाउँदै देखाउँदै जाँदैछु। भिडियोहरू हेर्दै जानु होला है त, भिडियोहरू हेर्दै जानु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइबहरू पनि गरिदिनु होला। अनि र अरिङ्गालको गोलो रहेछ भने म तपाईँलाई देखाउँछु, भिडियो पुरा हेर्नु होला अनि र कमेन्ट पनि गर्नु होला। यो बाटो हुँदै जाने हो यसरी सिधा स्ट्रेट। के गरी म अरिङ्गालको गोलो रहेछ भने देखाइदिन्छु, अनि म आउनु भएन भने पनि तपाईँहरू आएर नै यसरी रहेछ भने त्यसलाई लान सक्नुहुनेछ। यसरी सिधा स्ट्रेट स्ट्रेट बाटो सिधा यसरी जानु होला। यहाँ यता गाउँघरको जङ्गल यता रमणीय ठाउँतिर आइपुग्यो, यता खोल्चापट्टि। अब यताबाट म गएर जानेछु, पाउला नपाउला त्यो आफ्नो ठाउँमा, तर गएर यसो भन्ने ठाउँमा हेर्न चाहिँ हेर्नेछु म। हेर्दै जानु होला तपाईँहरू पनि, रहेछ भने गोलो देखाइदिन्छु म, तपाईँहरू आफै आएर पनि त्यसलाई निकाल्न सक्नुहुनेछ। साथीहरू हामी यहाँ खोल्चामा आइपुग्यौँ। यो खोल्चाबाट चाहिँ यताको बाटो पनि होइन, यो सिधा माथि यहाँबाट यता यो माथि अलिक घारी जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ यो बाटो लागेर माथि जाउँ अब। ल हामी यहाँ माथि चौरमा आइपुग्यौँ। म यहाँ चौरबाट सिधा अगाडि अगाडि बढ्ने हो, दायाँ बायाँ नहेरिकन। ल म लोकेसन पनि बताइदिन्छु रहेछ भनेदेखि आउन सक्नुहुन्छ है। यहाँबाट कुनापट्टि पनि होइन, यता पनि होइन, सिधा स्ट्रेट जाने। यता गएपछि यहाँ तल खेतहरू देखिन्छ है। हेर्नुहोस् त पुरा खेतहरू देखिन्छ है यहाँ तलतिर, गेहुटार पनि देखिन्छ यता। यता खेत हेर्नु, यतै हो है लोकेसन चाहिँ। साथीहरू मैले अहिले भिडियो बनाएको यो माथिबाट है, यो माथिको चौरबाट यहाँ खेतहरू देखिन्छ भनेर बनाएको थिएँ नि, हो यो यहीँनिरबाट हो। अब म यताबाट आएर यो छड्के आएर यहाँ आइपुगेँ। ल हेर्नुहोस् है, यही अरिङ्गालको गोलो भनेर, अरिङ्गालको गोलो चाहिँ झट्ट हेर्दाखेरि यो जस्तो छ है। अब ल हेर्नुहोस् कत्रो छ के छ भनेर मलाई क्वेसन गर्नुहुन्न नि, तपाईँ आफै हेर्नु ल है। ए यो हो जस्तो छ। अब नजिकै गएर हो कि होइन तपाईँलाई अझै देखाउने छु। अहिले चाहिँ मैले टाढाबाट हेर्दाखेरि यही जस्तो लाग्यो, यस्तो रूपमा छ है, सजिलो छ अप्ठ्यारो छ कस्तो छ के छ भनेर मलाई क्वेसन गर्नुभन्दा नि यहाँ हेर्नु है त, यत्तिको छ है। यता पनि रुख छ यता पनि रुख छ, पोल्न चाहिँ यो सहिलो हुन्छ कि के हुन्छ म उहीँ गएर तपाईँहरूलाई देखाउँछु। साथीहरू यहाँ चाहिँ यो अरिङ्गालको गोलो भनेर देखाएको मैले अहिले यो कमिलाको चाहिँ गोलो परे जस्तो छ, त्यो अरिङ्गालको गोलो होइन जस्तो छ त्यो। यहाँ पनि रहेछ, यो के हो, यो कमिलाको गोलो हो कि अरिङ्गालको गोलो हो यो त खै फिक्सै गर्नु छैन मैले, घामले टल्किरह। हेर्नु त यो कमिलाको गोलो हो कि यो अरिङ्गालको गोलो हो, पत्तै लाउनु सकिएन त खै त। हेर्नु न यतातिर गोला छैन भन्नु भने चाहिँ गोलै गोला छ यी सबै ठाउँतिर, तर अरिङ्गालको हो कि कमिलाको हो भनेर चाहिँ कन्फ्युज भयो क्या, फिक्स नभइकन गर्ने कुरो भएन। लोकेसन मलाई यहीँ दिए हो एकजनाले, त्यहाँ माथि पनि हेर्नु यहाँ यस्तो छ, लोकेसन यही ठाउँमा दिए हो मलाई, तर यहाँ फेला पर्दैन, नपरेपछि के गर्नु। तर मेन लोकेसन दिए चाहिँ मलाई मेन लोकेसन दिए चाहिँ यो बाँसको बोटनेर हो, यो बाँसको बोटनेर ठ्याक्क मेन लोकेसन दिए हो, हेरेको देखिँदैन त अब के गर्नु। ल यहाँ अरिङ्गालको गोलो खोज्दा खोज्दै बरु यहाँ फनिटै फनिट चाहिँ फेला पऱ्यो। यहाँ अरिङ्गालै झार हाले जस्तो लौरो पनि लामो बनाएर राखेको छ, कुन चाहिँले अरियालै झार्नु हुने खालको फलिँदै फलिँदै पो फेला पऱ्यो त। ल साथी हो, आजलाई यही फलिट हेरेर भन्ने पनि चित्त बुझाउनु पर्ला जस्तो छ है। टन्नै छ। अब अरियालको गोलो चाहिँ अब त्यो हो कि होइन नि फिक्स गर्न सकिएन। अब फेरि जसले भनेको थियो उसैलाई सोधेर नै उ गरौँला। यहाँ हेर्नु त, यहाँ पनि छ है, यो पनि अरियालको गोलो हो कि के हो चाहिँ थाहा भएन। टाढा छ, रुखमा चढेर हेर्नु पनि सकिन्न, अब यो पत्ता लगाउन पनि सकिन्न। हो रहेछ भनेदेखि म फिक्स गरेर हो रहेछ भनेर भनिदिउँला। अहिले चाहिँ भेटिएन भन्नु कि के भन्नु अब। ल साथीहरू, घर लागियो, अब सकिएन। अब आज यस्तै भयो। लोकेसन दिएको चाहिँ मलाई त्यहीँ हो, अब बाँसकोपट्टितिर लोकेसन फेल भयो कि मेरो आँखा कमजोरी भयो के भयो, फेरि पछि भयो भने म तपाईँहरूलाई देखाउनेछु। हस् त, अहिलेलाई टाटा बाई बाई।